Subscribe and press the bell icon to never miss any update.
24 घन्टा लोग्ने थर्काउने, कुट्न खोज्ने, गाली गर्ने, बुद्धि छैन तेरो त भन्ने।
मैले भनेको खुर्क मान है, होइन भने झारिदिन्छु नि तिम्रो त्यो बङ्गेरा सङ्गारा। मसँग धेरै मुख नचलाऊ है, अघि नै भनिसकेँ मैले बङ्गेरा झारिदिन्छु फेरि भनेर। ए झारिदिउँ बङ्गेरा झारिदिउँ?
पटक्कै रहन्छ। होइन होइन होइन, होइन सरी, गुवा गुवा मात्रै होइन, त्यो सुँगुरलाई रोपेर मार्ने बेला चुवा चुवा पारेको छ, चुवा चुवा नै पारेको छ मलाई त।
मेरो बाउलाई जथाइ भन्ने हो।
टाउकोमा ठोक्यो होला हौ।
म लडे पनि मलाई केही पनि भएको छैन होइन।
होइन, फर्म राखेको छ,
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
यो होइन, तपाईँहरू यसलाई यो सोतरलाई यसो उ गर्दै गरे, यहाँबाट तान्दै सोतर खोज्दै गर्दा हुन्छ है।
हुँदैन, उता फ्याल्दै।
ल
मान्छे पो छ त।
मान्छे पो बोल्छ त।
को हो?
Okay okay, cut cut cut, आऊ क्यामेरा आऊ। यो
मलाई लागेको थियो यता आउँछ भनेर मैले यता फ्याल्दै। सागरजी के छ? भ्यायो? हामी अल्मल्यौँ नि त।
यहाँबाट है, यहाँबाट खोलिदिनु, रिजुम दिनु। ड्यामेज हाल्ने के हो?
क्लियर, फिल क्लियर।
हाल्छ?
पर्दैन होला, मैले मुख त उ गरेर हाल्छु। म ड्रोन सट लिन्छु।
ल ल,
एउटा त्यो फ्याल्दैन उता भनेको पनि,
तर अलिअलि निलडाम त हाल्नुपर्छ क्या हो?
एउटा उता फ्याल्दैन भने
निलो मात्रै काटेको होइन, निलडाम मात्रै।
काम भने यो, किनकि काममा नसा हुनुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो बल्छी ध्रुवीबाट सिक्नुपर्छ। कुनै ज्यानको प्रभाव नगर्ने। मान्छे कालो भयो त के भयो, काममा त्यति दिलवालो
काम चाहिँ गोरो छ उसको।
सबैलाई नमस्ते।
टाउकोमा ठोक्यो होला हौ।
म लडे पनि मलाई केही पनि भएको छैन होइन।
होइन, फर्म राखेको छ,
यति बेला चाहिँ नमस्ते अनलाइन टिभी जति पनि हेर्नु भएको छ, उहाँ बल्छी ध्रुवे मान्छे कालो भएर के भयो त, काममा हरेक पल दिलवालो छ, दिलवाले हुनुहुन्छ होइन। विशेष गरी काममा नसा हुनुपर्छ भन्ने पनि सिकिन्छ क्या यो सिनबाट चाहिँ। हल्का रमाइलो विशेष गरी देशव्यापी नै भएको छ होइन। हल्का रमाइलो चाहिँ नेपाली टेलिभिजनबाट प्रसारण हुने र बल्छी ध्रुवे युट्युब च्यानलबाट प्रसारण हुने भएको छ, हेरिरहनु पनि रहेछ। विशेष गरी नेपालमै एक नम्बरमै पर्छ जस्तो लाग्छ मेरो विचारमा।
योभन्दा पछाडि खिच्छ
एक नम्बरमै पर्छ होइन। यसरी
एक्सनमा ऊ है, रियाक्सन है। ल्याउ। ए बुढा आयो तपाईँ, कुद्नु छिटो।
है। ल ल है।
ल्याउ। तेरो ढाडतिर पनि लागेको छ, फिल गर। एक्सन।
होइन, तँ कहाँबाट यो गुल्टिँदै आइस बल्छी?
गुल्टी त पाउँदैन। यहाँबाट ल। तपाईँ उता फर्किएको छ, बल्छी उताबाट गइरहेको छ। 2020 होइन, तर त्यो
यो मान्छेलाई
सबले क्यामेरा त्यता छ कि
यो मान्छे
सबैले
ठिक हो होइन, 35मा नि यत्रो उमेर राम्रो
होइन।
तपाईँलाई पनि पठाइदिन्छु
अहिले बोल्छ नि हामी, किन अहिले
यो कुरा आउँछ नि अहिले।
यो हाम्रो चाहिँ के भनेदेखि क्यारेक्टर नयाँ भएर च्यात्यो।
खेलेपछि अगाडिको पल्ट्यो
यसलाई सिलाउने
सिलाउने होइन,
त्यो च्यातेको देखाउनै पर्ने।
नयाँ भयो त्यो च्यात्यो।
तपाईँ च्यातेको फाटेको
प्वाल पर्या किन हेर्ने, च्यातेको फाट्या हुन्छ नि। त्यो नाम भने होइन, तपाईँहरू कहिले अञ्जली कहिले सन्जो के हो कि के जोड्ने हो र यहाँ? मलाई जोड्नु न।
तपाईँलाई आफ्नो श्रीमतीको बर्थडे हुँदा कस्तो लागिरहेछ?
अलिकता
खर्च बढ्यो भने के लागेको छैन?
खर्च बढ्यो र?
यस्तो हुन्छ कि के हुन्छ
खर्च बढ्यो र? के हो तपाईँ त बिताउनु
यो दाइले राम्रो कुरो बोल्दैन भने
मलाई त ढुक्क हुन्छ कि दाइले के
पनि
रमाइलोमा बखते र प्यारी चर्चित हुनुहुन्छ। एकपल्ट बखतेलाई तपाईँले हेर्दैन कुरा गरौँ न सुरु गरौँ। के छ त प्यारी?
ठिक छ, राम्रो छ।
अब सर्वप्रथम त हामी क्यानाडा नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म कलाकार शम्भु थापा उर्फ बखते र मेरो जोडी कमला रेग्मी प्यारीको तर्फबाट नमस्कार भन्न चाहन्छु।
तपाईँको डायलग पनि नमस्कार गरौँ न, एउटा केही डायलग बखते र प्यारीको।
अब हामीलाई भनेर आउनुभएको सम्पूर्ण पाहुनाहरू, आज त अर्को हाम्रो कार्यक्रम पनि छ, सुटिङको दरमियान पनि रमाइलो पनि छ। हाम्रो सिरियलको नाम पनि हल्का रमाइलो नै हो। हल्का रमाइलो हेरेर बस्नुहुने र क्यानाडा नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हामी एकचोटि नमस्ते भनौँ न त।
नमस्ते, म प्यारी।
कत्तिकै प्यारी हुनुहुन्छ तपाईँ?
साह्रै प्यारी हुनुहुन्छ। मैले अब उहाँको र मेरो फर्स्ट जोडी काम गरे हौँ है।
हजुर,
अब यति प्यारी हुनुहुन्छ होला जस्तो लागेको थिएन, त्यो प्यारी देखेरै उहाँको नाम प्यारी राखिदिए हो।
के के कुरा प्यारी लाग्यो तपाईँलाई?
अब उहाँको बानी व्यवहार चालचलन है, मलाई माया पनि साह्रै गर्नुहुन्छ क्या, त्यही भएर प्यारी भन्नु।
यस्तो हो के हो भने मेरो दाईको नाम पनि शम्भु हो अनि उहाँको नाम पनि शम्भु, त्यो बाइचान्स त्यो पनि मिल्यो होइन। अनि त्यसले गर्दाखेरि पनि मलाई अब हामी पर्दामा रहँदाखेरि त हस्बेन्ड वाइफ भएर काम गर्छौँ, तर यहाँबाट हामी जब आउट हुन्छौँ होइन, आफ्नो काम सकिन्छ, त्यसपछि मेरो आफ्नै दाई फिल हुन्छ कि मलाई उहाँ, किनभने मेरो दाईको नाम पनि शम्भु नै हो। अनि त्यस अर्थमा पनि होला सायद हामी अझै बढी हाम्रो चाहिँ आत्मीयता होइन, एउटा दाजुबहिनीको सम्बन्ध अझै बढी नजिक छ, प्यारो छ।
तर सिरियलमा त जोडीकै
हो
हजुर हजुर
हिसाबमा चिनिनु भएको छ,
हजुर
हजुर
ठ्याक्कै जोडी भए जस्तो।
हजुर।
हजुर।
अब त्यो त दर्शकहरूलाई धन्यवाद दिनु पर्यो र तपाईँहरूलाई पनि धन्यवाद छ, किनभने दर्शकहरूले हामीहरूलाई ठ्याक्कै जोडी नै भनेर रुचाइदिनु भएकोमा हामीहरूले उहाँहरूलाई धन्यवाद दिनै पर्छ। मन पराइदिनु भयो नि त, कमसेकम जोडी भनेर रुचाइदिनु भएकोमा उहाँहरूलाई धन्यवाद दिनै पर्छ।
तपाईँको नाम चाहिँ किन बखते नै राखिएको?
यो मेरो ट्रेड नेमै जस्तो भयो। मैले पहिला अर्को सिरियल गर्दाखेरि पनि पहिला हामी त अब मेरी भाषाकै टिम छौँ नि, अब नाम लिनै पर्ने हुन्छ। मेरी भाषाकै टिममा मेरी भाषाबाटै बखते भनेर मेरो क्यारेक्टर इस्टाब्लिस भएकोले गर्दाखेरि त्यसैलाई नै फलो गरिएको हो। यहाँ पनि मैले योभन्दा पहिला अर्को सिरियल गरेको थिएँ, त्यसमा चाहिँ बखते राखिएको थिएन, अर्कै नाम राखिएको थियो। तर अब यसमा चाहिँ त्यही नामलाई नै फलो गरेँ, किनभने बल्छी धुर्वे पनि बल्छी धुर्वे नै भयो, राजु मास्टर पनि राजु मास्टर नै भयो, अब मास्टरको बुढी अनिता पनि मास्टरनी नै भइन्। मेरी भाषाकै क्यारेक्टरहरू आएको हुनाले गर्दा पनि त्यही नामलाई फलो गरिएको हुन चाहिँ वास्तविक। अब तर बखतेको शाब्दिक अर्थ चाहिँ मलाई पनि थाहा छैन,
प्यारीको अर्थ चाहिँ प्यारै प्यार गरेर हो।
प्यारीको अर्थ चाहिँ प्यारै प्यार हो, तर यहाँभित्रको जुन त्यो मेरो क्यारेक्टर चाहिँ प्यारी होइन, त्यो चाहिँ अब ठ्याक्क नामभन्दा त्यसको त्यो अपोजिट विपरीत क्या।
एकदम विपरीत छ।
अब यहाँभित्र चाहिँ अलिकति त्यो कडा स्वभावको छुच्ची टाइपको होइन, तर नाम चाहिँ प्यारी के, जस्तै धन नहुनेको नाम धनबहादुर भने जस्तै होइन, जो गोरो छ उसको नाम काले भने जस्तै, त्यो खालको अपोजिट नाम राखिएको हो। अनि प्यारी त अब त्यस्तै हो, दाइहरूले माया गर्नुहुन्छ।
अब प्यारी भन्ने चाहिँ क्यारेक्टरमा, हाम्रो क्यारेक्टरमा कहीँ कतै कुनै कोणबाटै छैन उहाँको।
हजुर
प्यार गर्ने त कोणै देखिने, 24 घन्टा छैन, 24 घन्टा लोग्ने थर्काउने, कुट्न खोज्ने, गाली गर्ने, बुद्धि छैन तेरो त भन्ने, तर प्यारको दृष्टिकोण चाहिँ कहीँ कतै एउटै छैन।
तपाईँलाई पनि प्यार गर्नुहुन्न। ल त्यो डाइलग एउटा भनिदिनुहोस् तपाईँले, एकदम क्यारेक्टरमा भिजेर उहाँलाई कहिलेकाहीँ गरेको डाइलग छ नि उहाँलाई भनेको कुरा भनिदिनु पऱ्यो यहाँ क्यारेक्टरमै डुबेर एक्टिङ गरेर।
हजुर। है
ल
ए मैले भनेको खुर्क मान है, होइन भने झारिदिन्छु नि तिम्रो त्यो बङ्गारा सङ्गारा, खुर्क गरेर लुगा धौ त।
हे भगवान्, यो आइमाईको नाम कसले प्यारी राख्यो?
अझ
प्यार भन्ने कुनै दृष्टिकोणबाट छँदै छैन कतै, कसरी प्यारी भइयो?
प्यारी हुनलाई त मिठो बोल्नु पर्यो नि, प्यारले बोल्नु पर्यो नि, अनि पो प्यारी भइन्छ त।
अनि के रसभरि झुन्ड्याएर बोल्छन् बोल्दाखेरि?
मसँग धेरै मुख नचलाऊ है, अघि नै भनिसकेँ मैले बङ्गारा झारिदिन्छु फेरि भनेर।
बढ्ता चाहिँ होइन क्या, बेकार प्यारी भन्ने नाम राखेँ मैले, कहाँबाट राखेँ मलाई नै थाहा छैन क्या।
ए राखेको तिमीले, मेरा बाउले राख्दै नाम हो, तिमीले राख्दै हो, फुर्ती लाउँदा छौ।
त्यो बाउको बुद्धि रहन्छ भन्ने कुरो मैले थाहा पाएँ अहिले।
के रे के रे के रे, ए झारिदिउँ बङ्गारा झारिदिउँ, मेरो बाउलाई जथाइ भन्ने हो,
बाउको बुद्धि रहन्छ, पटक्कै रहन्छ। ए होइन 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 होइन, सरी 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 सरी, कान समाएँ मैले, सरी।
कान समात्यो र बाँच्यो, नभए सिद्ध्याइदिन्थेँ आज।
अब तपाईँहरू नै भन्नुहोस्, प्यारीको चरित्र देखिहाल्नुभयो, अब यी कसरी प्यारी भइन् मेरी, मलाई नै थाहा छैन।
तपाईँलाई गुवा गुवा बनाउनुहुन्छ उहाँले।
गुवा गुवा मात्रै होइन, त्यो सुँगुरलाई रोपेर मार्ने बेला चुवा चुवा पारेको छ, चुवा चुवा नै पारेको छ मलाई त। अब मेरो त घर परिवारमा पनि त्यही भन्छन्, मेरो मिसेसले पनि हेर्छन् र ओहो जोडी त हजुरको खत्रै परेछ नि, म नथर्काउने म थर्काउनु पर्छ, ठिक्क पऱ्यो, ठिक्क परेछ हजुरलाई भनिदिन्छ मलाई त घरमा पनि।
भाउजूले
अब यो संजोगले जुरेको जोडी हो, रमाइलो छ, राम्रो छ। सिरियलको नाम पनि हल्का रमाइलो छ। हामी पनि हल्का रमाइलोमै छौँ, रमाइलै गरिराखेका छौँ, इन्जोय गरेका छौँ।
जस्तै अब तपाईँ प्यारीले चाहिँ तपाईँलाई एकदमै खालि रिस मात्रै गरेको देखियो होइन, थर्काएको मात्रै देखियो। थर्काउँदा थर्काउँदै पनि आफ्नो श्रीमान त भने जस्तो लाग्छ नि रियलमा चाहिँ आफूले फिलिङ्स गर्दाखेरि के के कुरा चाहिँ मन पराउँछ तपाईँ उहाँका भन्नुहोस् त?
यस्तो हो, अब त्यो आफ्नो क्यारेक्टरमा डुबेर गर्नु त त्यो एउटा समयभित्रको कुरा हो होइन, जुन समयमा एक्सन कट हुन्छ त्यहाँभित्र। अब त्यहाँबाट बाहिर जाने बित्तिकै भनेको त मलाई त दाइको हरेक कुरा मनपर्छ नि, सबै कुरा मनपर्छ मलाई। अब आफूभन्दा सानालाई माया गर्ने, ठुलालाई सम्मान गर्ने होइन, आदि इत्यादि कुराहरू।
होइन, श्रीमान श्रीमतीको हिसाबमा चाहिँ
अनि त्यो हिसाबमा पनि अब खोइ मैले एन्सर दिन जान्ने क्या हो, त्यो क्यारेक्टरमा त मैले उहाँलाई मनै पराउँदिनँ नि।
होइन, माया गर्न जानेको भए लोग्ने भए पो माया गर्नु, लोग्नेलाई माया गर्ने होइन कहिले पनि।
अँ
अनि कताबाट जान्नु?
त्यो माया गर्न नजान्ने टाइपको त्यो क्यारेक्टर छ नि त।
जान्नु पर्यो नि त लोग्नेलाई माया गर्न।
अनि त्यसले गर्दाखेरि अब त्यहाँभित्र त होला, भित्र मनमा त माया जति गाली गर्नेहरूको पनि आफ्नो मान्छेको त माया लाग्छ नि, त्यो माया हुन्छ। अब कसैको चाहिँ माया देखाउने बानी हुन्छ होइन, मेरो भाइ अथवा मेरो छोरो, मेरो छोरी, मेरो बाबा होइन, मामु भन्ने माया गर्ने त्यो देखाउने बानी हुन्छ। अब कसैको चाहिँ त्यस्ता मान्छेहरू पनि मैले समाजमा देखेको छु। मनभित्र चाहिँ अनगिन्ती एकदम धेरै माया राख्ने, तर बाहिर चाहिँ फेस रिसाएको रिसाइ गर्ने कि। तर म चाहिँ त्यो सक्दै सक्दिनँ। म चाहिँ त्यो रिस उठ्यो भने चाहिँ त्यो मान्छेलाई अब त्यो टोटल्ली त्यो आउटै गरिदिने हो होइन। अनि मन पऱ्यो भने चाहिँ अब एकदमै हृदय जोडेर माया गर्नुपर्ने कि त्यो खालको हुन्छ नि। अब भित्र चाहिँ रिस यति धेरै बोकेर चाहिँ अनि नमस्ते सन्चै हुनुहुन्छ, आहा कति राम्रो भन्न आउँदैन कि मलाई त्यो खालको। म चाहिँ त्यो खालको परेँ होइन।
होइन, उहाँलाई त आउँदै आउँदैन,
लौ न त प्यारी, यो चिटचिटा हाटमा र यो गाली गराइभित्रको तिम्रो माया मलाई कस्तो छ अलिकति देखाइदेऊ नि त। मैले त अहिलेसम्म देख्न पाएको भुतुकै मरिजाउँ होला ल, थाहा नपाएको
थाहा नपाएको माया
हेर तिमीले यस्तो गरेर मन नदुखाउ न, माया त म तिमीलाई नै गर्छु नि, अरू कसलाई गर्नु भन त।
माया। ओ ओ ल मरे म त, अब चाहिँ मर्छु जस्तो लाग्यो, म चाहिँ मर्छु कि क्या हो।
यस्तो पनि हुँदो रहेछ
यस्तो माया रहेछ भित्र, अनि बाहिर चाहिँ थुतुनाले थर्काएको छ थर्काएको छ अरूलाई देखाउन।
अरूलाई देखाउन।
अब मलाई के थाहा यस्तो माया, आज बल्ल तपाईँहरूको अगाडि खुल्यो यो माया। हेर्नुहोस्, मैले त देखाएको थिएन यस्तो माया, आज थाहा पाएँ।
म सधैँ गर्छु दाइ तपाईँलाई, एकदम श्रद्धा पनि गर्छु, माया पनि गर्छु, यसमा दुई मतै छैन।
अब ल म पनि साह्रै माया गर्छु।
हेर्दा त्यस्तो भित्री थाहा नपाएको माया हुँदा हुँदै देख्दाखेरि चाहिँ तपाईँलाई उहाँको के हेर्ने बित्तिकै लुक्समा के मन पराउनुहुन्छ भन्नुहोस् त, दुई तिनवटा कुरा हेरेर भनिदिनुहोस् न। देख्ने बित्तिकै उहाँको देख्ने बित्तिकै बाहिरी
मैले दाइको आँखा मनपर्छ, हाँस्दाखेरि दाँत मनपर्छ।
देखिएका दारी चाहिँ
दारी त अब दारी चाहिँ यस्तो हो, यो चाहिँ अब त्यति साह्रो मलाई त्यो दारीहरू पालेको होइन, त्यो खालको लुक्स अब आफ्नो इच्छा हुन्छ नि त मान्छेको, त्यो खालको मलाई चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन।
यो त आर्टिफिसियल हो,
छोरा मान्छेहरू अलिकति होइन चिटिक्क राम्रो सफाचट भएरै हिँडेको राम्रो होला जस्तो
चिटिक्क राम्रो भएकै।
त्यही भएर पनि थर्काइ खानु भएको कि क्या त?
लाग्छ।
के थाहा मलाई यस्तो कुरो, यति कुरो अहिले अस्ति थाहा पाएको म दारी काटेर आइहाल्थेँ नि, दारी राख्दै राख्दै हिँड्थेँ नि म। त दारी मनपर्छ होला भनेरै दारी राखेको हो।
हुन त पुरुषलाई दारी सुहाउँछ अरे, नारीलाई सारी सुहाउँछ अरे होइन, र पनि अब मेरो मनलाई चाहिँ त्यति नसुहाएको होला त्यो होइन।
एकदम एकदम पक्का पनि। अब सुन प्यारी, अर्को एपिसोडमा आउँदा म दारी काटेरै आउँछु।
फेरि राजु सरले मार्नु होला नि बल्छी भाइ
यही प्रश्न तपाईँलाई गरे भने उहाँलाई मन पर्ने तिनवटा कुरा के लाग्छ हेर्ने बित्तिकै?
उहाँको सबैभन्दा एकदम नै मलाई मनपर्ने भनेको हँसाइ हो।
ओहो, मुस्कान
उहाँ यसरी हाँस्नुहुन्छ नि, मुस्कान यसरी दिनुहुन्छ नि, मलाई लाग्छ घरमा उहाँको श्रीमान जति रिसाएर आउनुभयो भने उहाँले एकचोटि मुस्काइदिनु भयो भने उहाँ थचक्कै हुनुहुन्छ होला जस्तो लाग्छ।
है।
हो, यस्तो परेको छ।
हो, उहाँको मुस्कान मलाई एकदम मनपर्छ।
त्यसपछि
अब उहाँको अघि भन्नुभयो नि, व्यवहार त छँदैन छ उहाँको, त्यसै पनि मनपर्ने व्यवहार छँदैछ, मन नपर्ने भन्ने त कुनै कोणबाट छँदै नै छैन। त्यसपछि उहाँका आँखा पनि निकै नसालु नै छन्। अब लेडिजका ओठ राम्रा भन्नु त स्वाभाविक नै हो, अब महिलाहरूका ओठ पनि राम्रा भएनन् भने त पुरुषहरू कसरी आकर्षित हुन्छन् र?
मरे म त लाज लाग्यो मलाई। Thank you दाइ।
है होइन। अब समग्र रूपमा सबै कुरा मनपर्छ।
जोडी तपाईँको जोडी यही भएकोले त सबै दर्शकले मन पराउनु भएको छ नि
अहिलेसम्म सबैले रुचाइदिनु भएको छ।
यो जोडीलाई।
अब कमेन्टमा पनि अब धेरै ठाउँ मलाई व्यक्तिगत कमेन्ट आउँदा पनि तपाईँको अहिलेसम्मका धेरै जोडीहरू मध्येको सबैभन्दा सुन्दर र राम्रो जोडी पाउनु भएको छ भन्छन् मसँग, मलाई कमेन्ट गर्दाखेरि पनि होइन।
मरे
त्यही भएर उत्साह आउँछ।
मलाई अनि देख्ने बित्तिकै त्यसै त म अहिले निदाइराखिसकेको थिएँ त्यहाँ तपाईँहरूले बोलाउँदा, अब इन्टरभ्यू दिने सँगै भन्ने बित्तिकै म जराक जुरुक उठेर आइहालेँ, एकदम फुर्ती आइहाल्यो।
सबैजनालाई thanks.
म निदाए जस्तो छैन नि छ त।
केही दुःख पऱ्यो भने उहाँलाई नै सम्झिनुहुन्छ है क्या तपाईँ?
म त धेरै राम्रो साथीहरू धेरैजनालाई सम्झिन्छु।
एक नम्बरमा उहाँ हो।
अब अहिले फिलहाल चाहिँ मसँगै उहाँ हुनुभएकोले गर्दाखेरि म उहाँलाई सम्झिन्छु, धेरै सम्झिन्छु।
उहाँको श्रीमानले के भन्नुहुन्छ?
केही भन्नुहुन्न, म उहाँको घरमा जान्छु, बस्छु, कफी खान्छु, आउँछु। भाइ पनि राम्रो हुनुहुन्छ होइन, भाइ पनि राम्रो हुनुहुन्छ, तपाईँहरूको जोडी खुब जमेको छ दाइ, राम्रो लागेको छ हामीलाई तपाईँहरू दुईजना जोडी भएर खेलेको भनेर खुसी मान्नुहुन्छ, मसँग त राम्रो कुरा गर्नुहुन्छ होइन।
बाहिर दर्शकहरूलाई विभिन्न चासो हुन्छ नि क्या, क्लियर पारिदिनु, अझ नजिक भएर काम गर्नुहोस् भन्नुहुन्छ क्या। यसै क्रममा कहिलेकाहीँ तपाईँले यहाँ चाहिँ प्यारी भएर चाहिँ थर्काएको हिसाबमा कहिलेकाहीँ आफ्नो वास्तविक श्रीमानलाई पनि थर्किन्छ थर्काउँछ नि थाहा नपाइकन झुकिएर।
यस्तो छ कि त्यो कस्तो छ भने अब ठ्याक्कै कति कति बेला त अब रिस उठ्छ, मान्छे हो होइन, तर अलिक कमै रिसाउने मान्छे हो म। रिसाउनेहरू मध्येको पनि कम, रिसै नउठ्ने होइन, रिस उठ्छ नै, भगवान् त रिसाउँछन् होइन, हामी त मान्छे हौँ, तर रिस उठ्छ। रिस उठेपछि अलिक कम रिस उठ्छ मलाई, तर उठिहाल्यो भने पनि त्यो कहाँनिर कसरी देखाउने अथवा मैले नदेखाउँदा ठिक हुन्छ कि यो ठाउँमा मैले रिस देखाउनै पर्छ कि त्यो सोचेर मात्रै देखाउने बानी छ मेरो होइन।
होइन, अब समग्र रूपमा अगेनाको आगो त नठोसी बल्दैन, नफुकी बल्दैन, झिल्का उडिहाल्छ अलिअलि होइन, कहिलेकाहीँ झिल्काले पोल्छ पनि, लुगा डढ्छन् पनि।
अनि
पारिवारिक जीवनमा पनि त्यही त होला नि।
अब रिसाउँदाखेरि चाहिँ अब त्यसरी मन दुख्ने गरी त म कहिले बोल्दिनँ, बोलाएको छु जस्तो लाग्दैन। त्यो कुरा चाहिँ फेरि
तपाईँ पनि त आफ्नो श्रीमतीलाई प्यारीका कुरा आउँछ होला,
आउँछन् आउँछन्, झुकिन्छन्, अब धेरै कुराहरू हुन्छन् त्यस्ता होइन।
कहिलेकाहीँ झुकिन्छ कसरी?
अब कहिलेकाहीँ गफ गर्दा गर्दै अब उहाँ लगायत अरू अरूसँग, उहाँसँग त त्यस्ता कुरा अरू अरू पनि श्रीमती भएर धेरैजना खेल्नु भएको छ।
जस्तै
अब उहाँहरूले कसै कसैले त फोन गर्दैखेरि अनि ए बुढा के छ तेरो हालखबर भनिदिनुहुन्छ है।
ओहो,
अब मेरो श्रीमती छेउमै हुन्छन्, के हो बुढा, सिधै बुढा भनेर फोन आउँछ नि त भन्छन् होइन। तर मेरो श्रीमती शान्त छन् होइन। यदि मेरो श्रीमती शान्त नभएको भए, उसले मलाई सपोर्ट नगरेको भए, म प्रति विश्वास नगरेको भए म यसरी चलचित्र क्षेत्रमा काम गर्न सक्दैन थिएँ पनि होला। मलाई उसैको सपोर्टले नै, उसैले बिहान 5 बजे तयार गर्ने पनि उसैले हो, 4 बजे उठेर तयार गर्ने पनि उसैले हो। मलाई सपोर्ट राम्रो छ। तर कहिलेकाहीँ त्यस्ता कुराहरू हुन्छन्। अब त्यो फोनहरू आउँछन्, कहिलेकाहीँ म्यासेज आउँछ, म्यासेज गर्दा ए बुढा के गर्दैछौ भने त्यस्ता हुन्छन्, स्वाभाविक हुन्। त्यो पचिसके ती कुराहरू, अब हामीहरूलाई माइनर भइसक्यो त्यो कुरा, हामीहरूलाई केही गर्दैन त्यसले।
तपाईँ त हेर्दै पनि रमाइलो खालको हुँदो रहेछ।
हजुर,
एउटा मिठो गीत गाइदिनुहोस् न तपाईँले मनभर पुरानो खालको एउटा चाहिँ गाउनु पऱ्यो आज, रिक्वेस्ट।
अब साँच्चै भन्नुहुन्छ भने मलाई गीत गाउनै आउँदैन होइन।
उहाँले ताली पड्काउनुहुन्छ, तपाईँले गीत गाउनु पऱ्यो,
मलाई के गीत गाउने,
तपाईँको
गाइदिनुहोस् त।
अब के गीत गाउने?
फरमाइसमा होइन, मजाले एकदम दिल खोलेर।
तिमी सुन्दर छौ अति सुन्दर बन्न मन पर्छ, यी इन्द्रेणी सिउँदोमा सिन्दुर भर्न मन लाग्छ, तिमी सुन्दर छौ तिमीलाई अति।
तपाईँ पनि केही भनिदिनुहोस् न,
यो मैले गीतलाई तोडमोड पारेर गाएको है, साँच्चै गीतको लाइन चाहिँ यो होइन है।
तपाईँ पनि गाइदिनु न एउटा,
गाउनै पर्ने हो।
गाउनु न।
धेरै धेरै माया छ है यो छातीभित्र, भन मायालु तिमीलाई कुन माया हो हो कति माया दिउँ, धेरै धेरै माया छ है यो छातीभित्र।
ओ ल ल ल, धन्यवाद धन्यवाद। ल ल ल, जे होस् आज तपाईँहरूले हाम्रो यो बिचको वास्तविक कुरा खोलिदिनु भयो, मलाई खुसी लागेको छ है।
वास्तविक कुरा खोलिदिनु। कहिलेकाहीँ त लभको फिलिङ्स आउन सक्छ।
होइन, अब त्यो क्यारेक्टरमा काम गर्दाखेरि त कहिलेकाहीँ डुब्नु पऱ्यो भने त आउनु त जरुरी नै छ, आइ नै हाल्छ। तर अलिकति डर थियो त्यहाँ बिचमा, बार थियो, आजबाट त्यो पनि खुले जस्तो लाग्यो मलाई त।
है
कि कसो?
हजुर।
अब चाहिँ अलिक गाली नगरे हुन्थ्यो कि किनभने अब दर्शकहरूले पनि धेरै कुरा यहाँ देख्नु हुनुभयो। अब माया त यति धेरै रहेछ मेरो मनभित्र, मुखले मात्रै थर्काएको रहेछ होइन।
यताको पनि त्यही रहेछ नि त
यस्तो यस्तो हो नि त दाइ,
म त कहाँ थर्काउनु र, बोल्न दिए पो थर्काउनु।
प्यारीले।
प्यारीले बोल्नु, नाम मात्रैको प्यारी मेरो लागि त अगाडि त
कस्तो हो भनेदेखि सबै ठाउँमा पोलाइट पनि नै मात्रै पनि त्यो सुइटेबल हुन्छन् भन्ने छैन नि त होइन।
छैन।
अनि त्यसले गर्दाखेरि अब मलाई यो क्यारेक्टर पनि ठिकै लाग्छ, किनभने एउटा कलाकारले सबै थोक गर्न जान्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। उसले रिसाउन जानुपर्छ, हाँस्न जानुपर्छ, नाच्न जानुपर्छ, गाउन जानुपर्छ आदि इत्यादि के त्यो परिस्थितिले कस्तो खालको माग गर्छ त्यसमा आफूलाई प्रेजेन्ट हुन सक्ने त्यो क्षमता नै कलाकारिता हो, कला हो होइन।
त्यो त हो।
त्यसले गर्दाखेरि मलाई चाहिँ कुनै पनि गुनासो छैन। म रियालिटीमा एउटा छु, अब क्यारेक्टरमा एउटा छ, अर्को क्यारेक्टर अर्को होला, अर्को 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 होला होइन। त्यसैलाई त कला भनिन्छ नि होइन र। म मेरो रियल क्यारेक्टर जुन छ म त्यसैमा मात्रै बगिरहन्छु, त्यही नै स्वभाव मात्रै देखाइरहन्छु भने त त्यसलाई कलाकारिता, त्यसलाई कला पनि त मानिन्न होला नि त।
अनि के मलाई चाहिँ साँच्चैको क्यारेक्टर भन्नुभयो त सधैँ मेरी स्वास्नीको थर्काइ खाने मान्छे हो म। मेरो पनि त
त्यसरी पनि होइन, त्यही भएर त हजुर पनि फरक हुनुहुन्छ नि त दाइ होइन। म पनि फरक छु, हजुर पनि फरक हुन्छ, त्यही भएर त छौँ नि होइन।
एकदम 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 खुसी लाग्छ।
ल अन्तिममा अब दर्शकलाई के भन्नुहोस्, हजुर आफ्नै समाएर दिनुहोस्।
अब क्यानाडा नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मैले अघि पनि भने, म कलाकार शम्भु थापा उर्फ बखते र मेरो जोडी कमला रेग्मीजीको तर्फबाट उर्फ प्यारीको तर्फबाट नमस्कार छ। र क्यानाडा नेपाल हेरेर यसलाई लाइक, सब्सक्राइब र सेयर गरिदिन नबिर्सिनु होला। धन्यवाद। र हामीलाई यसरी नै माया गरिदिइरहनु होला। तपाईँहरूको मायामै हामी रम्नेछौँ। तपाईँहरूले राम्रो भए पनि भनिदिनु होला, नराम्रो भए पनि भनिदिनु होला, हामी त्यसैमा खुसी भएर स्वीकार्नेछौँ। पुनः तपाईँहरूलाई फेरि एकचोटि नमस्कार।
हस् त,
के छ
हाम्रो यो क्यानाडा नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम त नमस्ते, अनि हामीलाई यो अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, क्यामेरा पर्सन होइन हाम्रो सन्तोष सरलाई।
सन्तोषजीलाई
त्यस्तै जसको माध्यम आज फेरि हजुरहरू सामु प्रस्तुत हुने एउटा अवसर मिल्यो, माया गर्न पाइयो,
माया गर्न पाइयो होइन।
देखाउन पनि पाइयो।
माया देखाउन पाइयो होइन हामी बिचको यो।
अब यत्रो रिस्कको बिचमा यति धेरै माया रहेछ भने मैले पनि आज देख्न पाएँ, त्यसको लागि पनि धन्यवाद।
हाम्रो प्रोग्रामको विषयमा प्रोग्राम हेरिदिनु होला, हाम्रो हल्का रमाइलो, अनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, हामी त्यसकै अपेक्षा गर्छौँ। र अब यति भन्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै र यो क्यानाडा नेपाल च्यानललाई पनि धन्यवाद भन्दै धन्यवाद भन्न चाहन्छु। हस्, नमस्ते।
नमस्ते।